त्यति बेला अभिभावकहरू के सोच्दै हुनुहुन्छ होला, त्यो मेरो मनमा पनि छ। के सोच्दै हुनुहुन्छ होला? म मेरो विद्यार्थीलाई यो कलेजमा लान्छु, यो विषय पढाउँछु, उसले मानोस् कि नमानोस्, त्यो विषय पढाइसकेपछि यो देशमा जान्छ, नर्स बन्छ या इन्जिनियर बन्छ या डक्टर बन्छ अनि त्यो देशको सेवा गर्छ। कतिले यस्तै सोच्दै हुनुहुन्छ, मनलाई नढाक्नु होला। कतिले सोच्दै हुनुहुन्छ म यो विद्यार्थी, साह्रै थोरैले सोच्दै हुनुहुन्छ, यही देशको पुलिसको चिफ हो मेरो छोरा, मेरो छोरी, यही देशको डक्टर हो मेरो छोरा, यही देशको पाइलट हो, यही देशको प्रोफेसर। प्रतिनिधि सभाका उपसभामुख माननीय इन्दिरा राणा मगरज्यू आइसक्नु भएको छ। म उहाँलाई सम्पूर्ण कार्यक्रम आयोजकको तर्फबाट हार्दिक सम्मान र स्वागत गर्दै आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। हजुर, सबैजना आसन ग्रहण गरिदिनु होला। मेरो अगाडि गणेश खतिवडा सर हुनुहुन्छ, आचार्य सर हुनुहुन्छ, निलमणि भट्टराई सर, विभिन्न सङ्घ संस्थाका शिक्षकहरू हुनुहुन्छ। केही त बोलेर जान्छु, 5 मिनट ढिलो भयो भने प्रमुख अतिथिहरूको संसद सञ्चालन गर्नु होला, त्यति धेरै समय दिँदैन। म भन्दै थिएँ कि हामी के सपना, हाम्रो सपना के हो त? हाम्रो Big Point Academy Europe, America, Japan, बेलायत लगायतका देशहरूमा त्यहाँका मजदुरहरू उत्पादन गर्ने कारखाना हो या यो देश निर्माण गर्ने शैक्षिक जनशक्ति उत्पादन गर्ने शैक्षिक संस्था हो? के सोच्दैछौँ हामी? मलाई त के लाग्छ भने म यसरी शुभकामना दिन चाहन्छु विद्यार्थीहरूलाई, बेलायतको एउटा टोइलेटमा चर्की सफा गर्ने विद्यार्थी म देख्न चाहन्न, मेरो छोरो त्यो देख्न चाहन्न। कोरियामा गएर हलो जोत्दै गरेको विद्यार्थी म देख्न चाहन्न, अमेरिकामा गएर एउटा माटमा काम गर्दै गरेको विद्यार्थी देख्न चाहन्न। मैले भन्दै थिएँ, म देख्न चाहन्छु देख्न अन्तर्राष्ट्रिय क्षेत्रमै काम गर्छ भने त्यो युएनको महासचिव बनेर आज विनय सरलाई, सर म तपाईँले बिग पोइन्ट एकाडेमीमा पढाएको विद्यार्थी युएनको महासचिव भनेर नमस्कार गरेको दिन, त्यो शुभकामना दिन चाहन्छु। म यो देशको प्रहरी प्रमुख आइजिपी फलाना सर, जय नेपाल, तपाईँको विद्यार्थीले त्यो भनेको दिन म गफका निमित्त, मोटिभेसनका निमित्त यो कुरा भनिरहेको छैन। आज हामी त्यो सपना नदेख्ने भने कहिले देख्ने, कसले देख्ने? तपाईँले सपना देखेको ती देशहरू कुनै समय यस्तै थियो, भ्रष्ट थियो, कुशासन थियो र यस्तै दुःख र सङ्घर्ष गरेर यही खालको विद्यार्थी उत्पादन गर्दै थिए। अनि हामी आज सपना देखेर सपना त्यो देशलाई बनाइरहेको छौँ। आज हामीले कहिले सोच्ने मेरो विद्यार्थी स्कुलको हेडमास्टर हुन्छ मैले कहिले सोच्ने, मेरो विद्यार्थी प्रोफेसर हुन्छ मैले कहिले सोच्ने, मेरो विद्यार्थी व्यवसायी हुन्छ मैले कहिले सोच्ने। अनि मेरा विद्यार्थी, मेरा छोरा, मेरा नाति, मेरी छोरी पठाउने बेला अनि तपाईँ बिरामी हुँदा अर्काको छोराले तपाईँको उपचार गर्नुपर्ने, डक्टर अर्काको छोरा चाहिने, नर्स अर्काको छोरा चाहिने, अनि इन्जिनियर अर्काको छोरा चाहिने। त्यस कारणले यो सपना कहिले देख्ने? म सम्पूर्ण विद्यार्थी अभिभावकहरूलाई शुभकामना र अनुरोध गर्न चाहन्छु, हाम्रा विद्यार्थी हाम्रा लागि यो देशको परिवर्तन सम्भव छ भन्नका लागि यदि हामी आज सोच्छौँ भने भोलि त्यो सम्भव छ। सोचले गन्तव्य निर्धारण गर्छ, त्यो सत्य हो। हामी हाम्रो छोराछोरीले पढ्ने डक्टर बन्ने विषय मात्रै, इन्जिनियर बन्ने विषय मात्रै, नर्स बन्ने विषय मात्रै विज्ञान भनिरहेका छौँ। म के हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु भने कम्तीमा 365 दिनमा 200 प्लस कति यहाँहरूको कक्षा सञ्चालन हुन्छ, कम्तीमा 10-12 दिन नेपाली हुनुको मौलिकता के हो, हाम्रो संस्कार के हो, संस्कृति के हो, हाम्रो खानपान जीवनशैली के हो, हाम्रो योग के हो, हाम्रो मेडिटेसन के हो। आज हरेक आविष्कारकहरूले मेडिटेसन या गीताका वाक्य उच्चारण गरेर ध्यान गरेर आफ्नो चाहिँ आविष्कारलाई पूर्ण गर्छ र हामी त्यो बाटो जाँदैनौँ। आज $8,000 एउटा नेपालीले अमेरिकामा गएर उभिएर कमाउँछ भने करोडभन्दा बढी, म तथ्याङ्कमा बोलिरहेको छु, भावनामा होइन, करोडभन्दा बढी यो प्रशिक्षणहरू दुनियाँलाई चाहिएको छ। हामीले 50 लाख मात्रै उत्पादन गर्न सक्यौँ भने त्यो सबैभन्दा शक्ति सम्पन्न राष्ट्र र तिनका नागरिकलाई यसै गरी राखेर हामीले पण्डितको पुराण वाचन गरे जस्ता हाम्रा छोराछोरीले भाइ बहिनी यहाँ अगाडि बसेर लामा अनुसार हुन्छ भनेको भरमा $80,000 कमाउन सक्छ। राष्ट्र आर्थिक, आत्मिक र सामाजिक समृद्धि हाम्रै परम्परा, संस्कार र संस्कृतिहरूभित्र छन्। ज्योतिष विद्या।
आज तपाईँले अमेरिकामा ज्योतिष व्यवसाय गरेर एउटालाई उसको भूत भविष्य र वर्तमान बताइदिनुहोस् र सत्य प्रमाणित हुन्छ, तपाईँ त्यो व्यवसाय गर्न सक्नुहुन्न। हाम्रो संस्कार संस्कृति र प्रकृतिहरू बेच्न सक्ने विद्यार्थी उत्पादन गर्यो भने यहीबाट हामीले सच्याउनुपर्छ भन्ने लाग्छ। मैले विद्वत वर्गहरू र कम्तीमा हाम्रो प्रतिनिधि सभाको उपसभामुख मेरो चिर परिचित एकजना अभिभावक पनि भएको नाताले मैले यो कुरा यहाँ गरिरहेको छु र हामी अभिभावकले त्यो सोचलाई सार्थक बनाउनुपर्छ। यति गर्दै गर्दाखेरि हामीले सोचे जस्तै हामीले हाम्रै देशका लागि निमित्त, यही देश निर्माणका निमित्त, आजैका निमित्त र भविष्यको उज्यालो बाल्नका निमित्त विद्यार्थी उत्पादन गरी पिक पोइन्ट र पिक पोइन्टहरूले आज शैक्षिक क्षेत्रमा लगानीकर्ताहरूले लगानी गरे, राम्रै लगानी गरे, अभिभावक सन्तुष्ट बने, शिक्षा क्षेत्र उज्यालो बन्यो अनि तक्सन गाडी चढेर हाम्रा हिजो दुःख गर्दै आएका शिक्षक स्कुल सञ्चालकहरू हिँड्नुभयो। अब सफलताको अर्को सूत्र एउटा जोडिन्छ। मैले अलिकति तितो या यथार्थ बोल्नै पर्छ। तपाईँ सँगसँगै हातेमालो गर्दै आएका शिक्षकहरू, तपाईँ सँगसँगै तपाईँसँग स्यालेरी खाने, तपाईँको कमाइबाट त्यो सफलता हासिल गर्ने, देश विदेशमा संसारभरि हाम्रा विद्यार्थीहरू गर्व गर्न लायकका विद्यार्थीहरू उत्पादन गर्ने, विद्यार्थी बनाउने, जनशक्ति निर्माण गर्ने शिक्षकहरूले कम्तीमा एउटा राम्रो मोटरसाइकल चढ्न पाउनुपर्छ। त्यो सञ्चय कोषमा तपाईँले राखिदिएको पैसाले ऋण लिएर भए पनि घर बनाउन सक्नुपर्छ अनि आफ्ना बुवा आमा छोराछोरीको उपचार गर्न पाउनुपर्छ र सक्नुपर्छ। यो अवस्था नेपालको निजी शिक्षा क्षेत्रमा कम देखिएको छ। मेरो छोरोलाई पढाउँदै गरेको एकजना शिक्षकले बोर्डमा लेख्दै गर्दा, सिकाउँदै गर्दा उसले सोध्छ, म कुन स्कुल योभन्दा राम्रो चाहिँ कहाँ छ भनेर सोच्नु पऱ्यो भने त्यो मेरो सन्तानको भविष्य उल्टो गति जान्छ। आगामी दिनका विद्यार्थीहरूलाई हामीले सोचेर भने जस्तै अलिकति योग सिकाउनुहोस्, अलिकति संस्कार सिकाउनुहोस्, अलिकति संस्कृति सिकाउनुहोस्, अलिकति मौलिक खानपान र जीवनशैली सिकाउनुहोस्, घरमै औषधालय, किचनमै औषधालय भन्ने सिकाउनुहोस्, त्यही कुरा बेचेर उनीहरू जान्छन्। र अलिकति देश प्रेम पनि सिकाउनुहोस् र अलिकति सम्बन्ध सिकाउनुहोस्। आज एउटा व्यक्तिको परिवारसँगको सम्बन्ध बिग्रिँदैछ, एउटा व्यक्तिको समाजसँग राष्ट्रसँगको सम्बन्ध बिग्रिँदैछ। यो सम्बन्ध पनि अलिकति सिकाउनुहोस्। तपाईँले रुटिन बनाउनुहोस्, क्यालेन्डर बनाउनुहोस्। यो मेरो हार्दिकतापूर्वक सबैलाई अनुरोध हो। यही अनुरोध र शुभेच्छा व्यक्त गर्दै आगामी दिनहरूमा पिक पोइन्ट एकाडेमीले योभन्दा अब्बल र सफल नतिजाहरू ल्याउन सफल होस्, यही कामना व्यक्त गर्दै लामो भएको क्षमा चाहन्छु। यहाँहरूलाई पुनः मुरी मुरी आभार व्यक्त गर्दै हृदयले संलग्न अँगालो मार्न चाहन्छु पिक पोइन्ट एकाडेमी र शिक्षकहरूलाई यहाँहरू सबैको तर्फबाट धन्यवाद, नमस्कार, शुभ दिन।